फर्स्टली त तपाईँहरू यहाँ आज हाम्रो यो जय श्रीरामको प्रेसमिटमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो केही सोध्नु छ? अनि साँच्चै तपाईँहरूले 15 मिनट हेर्नुभयो, कस्तो लाग्यो? खै त कोही बोल्नु त।
गजब लाग्यो।
कस्तो लाग्यो रे? अलिक कराएर जोडसँग।
हस्, thank you. जस हामीले चाहिँ अब एउटा एक्सपेरिमेन्ट पनि गर्नुभएको छ हाम्रो डाइरेक्टर दाइले होइन। सो फुल्ली अब तपाईँहरूले कस्तो लागेको छ यो मुभीको? जस अब हाम्रो मेन प्रमोसनको मेन बुस्टिङ सोर्स भनेको नै हजुरहरू हो, मिडिया होइन। सो हामी एकदमै आशावादी छौँ हजुरहरूप्रति। सो के क्वेसन छ भने के छ?
चलचित्रमा तपाईँ पहिलाचोटि नै हुनुहुन्छ होइन? योभन्दा अगाडि
हजुर, यो चाहिँ मेरो सेकेन्ड मुभी हो। हजुर,
तर यसमा जुन किसिमले तपाईँले अभिनय गर्नुभएको छ, एउटा
हजुर के भनिदिनु पर्यो मैले?
इन्सपेक्टर साहबको जाँच दाले
प्रमाण भेटियोस् चढाइदिन्छु। हजुर म के भनिदिउँ ल प्लिज।
सुटिङ अवधिभर कस्तो रह्यो, नयाँ के पाउनुभयो भने त्यसमा, किनभने धेरै
जाडोको टाइममा हामीले सुटिङ गऱ्यौँ, रमाइलो थियो। सबैजना सानो एउटा टिम क्रु लिएर हामी काम गऱ्यौँ होइन। र रिजल्ट तपाईँहरूको अगाडि छ। र बाँकी फिल्म पुस 20 गते रिलिज हुँदैछ। होप यहाँहरू सबैलाई रमाइलो हुनेवाला छ। धन्यवाद।
मेनली त अब एक्ट गर्दाखेरि अब डाइरेक्टर दाइले ओके भन्दाखेरि चाहिँ सुट भयो जस्तो लाग्छ होइन, टेकहरू दिँदाखेरि। अनि मेनली चाहिँ अब अडियन्सले पनि भनिदिनु पर्ने कुरा हो यो चाहिँ होइन।
तपाईँ जति गोरो देखिनु भएको छ नि चलचित्रमा, त्यति कालो तपाईँको खुट्टा देखिरहेको रहेछ क्या त्यहाँ।
अब हजुर,
यहाँ होइन त्यो सुटिङ
यहाँ होइन त्यो।
ए सुट, ए त्यो चाहिँ खै के हो।
होइन। अनि अभिनयको कुरामा पनि तपाईँ एकदम इनोसेन्ट देखिनु भएको छ, त्यसले गर्दाखेरि त्यसको अलिकति अनुभव भनिदिनुहोस् न।
हजुर हजुर हजुर, thank you. त्यही जोस् अब के भन्नु, जस अर्को मुभीमा चाहिँ अब खुट्टामा पनि मेकअप गर्ने हो। त्यही अब मेनली त अब यो क्यारेक्टर गर्नको लागि अब कतिको गर्न सफल भयो त्यो त अब अडियन्सहरूले नै हेरेर भनिदिनुहुन्छ पुरै मुभी हेरेर होइन। तर पनि पर्सनली मलाई चाहिँ यो क्यारेक्टर गर्नको लागि चाहिँ सुरुमा स्क्रिप्ट पढ्दा चाहिँ धेरै नै गाह्रो हुन्छ जस्तो लागेको थियो। तर अब मेन त अब डाइरेक्टर दाइले जसरी यो क्यारेक्टरको बारेमा भन्नुभयो, अनि प्लस हामीलाई पर्सनली नै राजन सरले हामीलाई वर्कसप गराउनु भएको थियो यो क्यारेक्टरको बारेमा होइन। त्यही कुराहरूले अनि एज अ होल सबै मेरो को एक्टर्सहरू अनि एज अ होल सबै टिमहरूको जुन सपोर्टले पनि अलिक हेल्पफुल भयो कि यो क्यारेक्टर गर्न जस्तो लाग्छ।
जनालाई खै त नमस्तेको रिप्लाई नै आएन त।
नमस्ते।
अब भन्ने कुरा त उहाँहरू सबैजनाले भनिसक्नुभयो होइन, त्यो बाहेक केही छ भने सोध्नु होला।
यतैबाट छ।
दाइहरू हुनुहुन्छ, सोधिहाल्नुहुन्छ।
केही प्रश्न छ भने सोध्नु होला हाम्रो नायिकाज्यूलाई।
प्रश्न नभएकै हो त? फिल्ममा कि रियलमा? फिल्ममा त अब फर्स्ट सिनदेखि नै दुःख पाएको छ होइन, अब रियलको चाहिँ कुरा नगरौँ होला। अमृतलाई?
ए हजुर हजुर,
तपाईँले मोबाइल भेटाउने ठाउँमा के गर्नु भएको थियो?
जस डिटेलमा त देखिएन स्क्रिनमा, तर टोइलेटै गरिरहेको थियो होला। त्यसको लागि चाहिँ पुरै मुभी हेर्नुपर्छ है। त्यही नेक्स्ट स्क्रिप्टमा याद गर्नुपर्छ त्यस्तो कुराहरूमा पनि। तर अब त्यही हो, अभर परेको बेलामा होइन, त्यो क्यारेक्टरको सोचले जति जहाँसम्म भ्याउने हो त्यति नै गर्ने हो नि त त्यसले होइन। हजुर, त्यही भएर पनि त्यति नै गर्यो होला जस्तो लाग्यो।
म मित्र दाइलाई।